Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. नेप्सेको technically अहिले कुन जोनमा छौँ त? हामी बारम्बार हामीले भिडियोमा भनिरहेको जोनमा आएको छ है। सो एकदमै इम्पोर्टेन्ट जोनमा आएको छ है। यो जोन किन इम्पोर्टेन्ट छ त? हामीले भिडियोमा भनिरहेको जोन है। मार्केटको structure higher high, higher low, higher high, higher low, higher high, higher low, higher low बनाउँदाखेरि के गरेको छ त? यो ट्रेन्ड लाइनलाई पुरै भ्यालिड दिएर गइरहेछ है। भनेपछि यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोन हो है। अब भोलिको दिनमा यहाँ सस्टेन देखाउँछ भने हामीले बाईको लागि हेर्न मिल्ने जोनमा आइसक्यो है। यहाँ यो जोनमा बेच्ने जोन होइन है, बारम्बार भनिरहेको छ है। यो जोनमा चाहिँ बेच्ने जोन होइन, किन भन्दा बेच्नको लागि त हामीले त टार्गेट सेट गरिसकेका थियौँ। कहाँ थियो त? हामीले त यहीँ एक्जिट गरिसकेका थियौँ। किन भन्दा यो जोनमा cup and handle pattern formation थियो। यसको टार्गेट वान जति यसको हाइट थियो, त्यति टार्गेट हिट भइसकेको थियो। सो टेक्निकली टार्गेट हिट भयो, सेलिङ प्रेसर आएको हो है, नर्मल कुरा हो। भने यो इन्टायर प्याटर्न वाइज हेर्ने हो भने नेप्से बुलमै छ है। नेप्से मजाले ट्रेन्ड लाइन ब्रेकआउट गरेर बसेको छ भने यसरी तपाईँको higher high, higher low, higher high, higher low गरेर गएको मार्केट झन् राम्रो है। यसरी गएको मार्केट चाहिँ एकदम स्ट्रङ हुन्छ। जस्तै यसरी ऱ्यापिडली गयो, ऱ्यापिडली फल भयो, स्ट्रङ भयो त? भएन नि। सो स्ट्रङ बेस फर्मेसन गर्दै, एउटा बेस बनाउँदै र्याली लिँदै, बेस बनाउँदै र्याली लिँदै गएकै राम्रो है मार्केट चाहिँ। भने अहिले टेक्निकल्ली चाहिँ हामी कुन जोनमा छौँ त? एकदमै इम्पोर्टेन्ट जोनमा है, एकदमै इम्पोर्टेन्ट जोनमा छौँ। अहिले कुन जोनमा छौँ त हामी? बाई the way हेर्दाखेरि यो जोन भनेको एकदमै इम्पोर्टेन्ट जोन है। यो ट्रेन्ड लाइन बेसबाट हेर्ने हो भने, ल रिमुभ गरिदिएँ मैले, फेरि यहाँबाट तानेँ है मैले। के छ त? एकदमै इम्पोर्टेन्ट जोनमा आइसकेको छ है। सो भोलिको दिनमा यहाँनिर सस्टेन दिन्छ भने हामी नेप्सेको बाईको लागि हेर्छौँ है। टेक्निकल अवस्था ठिक छ है। सस्टेन दिन्छ भने मात्र बाईको लागि हेर्ने है, सस्टेन दिँदैन भने बाईको लागि हेर्दैनौँ। किन भन्दा यहाँ स्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ हामी कुन जोन भत्कायो भने चाहिँ हामी डेन्जर जोन हुन्छ त? यहाँनिर यो higher high, higher low, higher high, higher low भनेपछि यो लास्ट हायर लो हो नि त। भने यो एउटा स्ट्रक्चर भयो है। अब यो स्ट्रक्चरलाई, यो जोनलाई तोडेर तल जान्छ भने ब्रेक अफ स्ट्रक्चर हुन्छ है। मार्केटको स्ट्रक्चर ब्रेक हुन्छ। ब्रेक अफ स्ट्रक्चर भएपछि के हुन्छ त? चेन्ज अफ क्यारेक्टर हुन्छ है। बुलिस ट्रेन्ड डाउन ट्रेन्डमा जान्छ है, यदि यो जोन भत्कायो भने। भने अहिले के छ त हाम्रो मार्केटको कन्डिसन भन्दा यो जोनभन्दा धेरै माथि छ र अहिलेसम्म एकदम सेफ नै छ है। मार्केटको कन्डिसन एकदम ठिक छ भने आज भोल्युम पनि एकदम ड्राई भएको छ है। एकैचोटि फल डाउन भएको छ भने पोजिटिभ कुरा हो है। इम्पोर्टेन्ट जोनमा भोल्युम डाउन हुनु, सेलिङ प्रेसर आएको क्यान्डलमा भोल्युम डाउन हुनु भनेको राम्रो कुरा हो है। भने अहिले टेक्निकली यो एकदम राम्रो सपोर्ट जोनमा छौँ हामी भने गोल्डन रेसियोको आसपासमा पनि छौँ फिबोनाचीको रिट्रेसमेन्टबाट हेर्दाखेरि। किन भन्दा हामीले यहाँनिर के छ त, नर्मल फिबो ट्र्याक गर्छौँ भने यो क्लोजिङ बेसिसमा है, यो ग्रिनको क्लोजिङ बेसिसमा हेर्ने हो भने ठ्याक्क 0.618मा छ है। गोल्डन रेसियोको आसपास र ट्रेन्ड लाइनको सपोर्ट र होरिजेन्टल लाइनको सपोर्ट एकदम इम्पोर्टेन्ट जोनमा छौँ है। यो जोनमा यदि भोलि सस्टेन दिन्छ भने बाई गर्छौँ है त। ल, टेक्निकल अवस्था ठिक छ भने यो अब यो बाई सेल रिकमेन्डेसन होइन है। यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र युज गर्नु होला, रेफरेन्सको लागि युज गर्नु होला है। नेप्सेको टेक्निकल अवस्था एकदम ठिक छ है। सो हामी अब कमेन्टतिर लागौँ है हिजोको भिडियोको। ल, Smile Shrestha, thank you for love reaction. Sujita Prajapati, thank you for love reaction. Vishal Awal, great analysis भन्नुभएको रहेछ, thank you for good comment. Robin Koju, next level analysis, 100% accuracy भन्नुभएको रहेछ, thank you for good comment. Great analysis भन्नुभएको रहेछ। Subhash Karkiji, thank you for comment. Gautam Giri, great analysis, 100% accuracy, you deserve more भन्नुभएको रहेछ, thank you for good comment. Next level analysis भन्नुभएको रहेछ। Robin Hood, thank you for good comment. Great analysis sir. एमएमकेजिएलको 3 month र 6 मन्थको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ है। एमएमकेजिएल, एमएमकेजिएल।
3 मन्थमा के देख्यो त? 65 नम्बरको ब्रोकरसँग 77,000 किता छ 804मा है। भने टोटल ओभरअल 2,86,000 किता रहेछ 764को प्राइसमा है। भने 6 मन्थको होल्डिङ हेर्नु है त। ल, 6 मन्थमा के देख्यो त? 65 नम्बर मेजर ब्रोकर यही नै देख्यो है। 763को प्राइसमा रहेछ। 65 नम्बरको ब्रोकरसँग 1,18,000 किता छ 710को प्राइसमा है। अब एमएमकेजिएल केमा छ त, कति प्राइसमा छ त्यो हेर्नु है। 714 भनेपछि अपरेटरको प्राइसको नजिक नजिक चाहिँ आएको रहेछ है। भने अब यसको डिटेल एनालाइसिस गर्दाखेरि के छ त? ल, यो जोन हाम्रो लागि इम्पोर्टेन्ट जोन छ। यो जोनमा सस्टेन दिन्छ भने चाहिँ अब हजुरले यहाँतिर ब्रोकर होल्डिङ मात्र लेख्नु भएको रहेछ। ल, बाई सेलको लागि चाहिँ यो जोन चाहिँ सस्टेन दिन्छ भने चाहिँ ठिकै छ है, बाईको लागि हेर्नु भएको भने चाहिँ। ल, हामी नेक्स्ट कमेन्टतिर जाउँ है। ग्रेट एनालाइसिस भन्नुभएको रहेछ। एनएचपिसीको 3 मन्थ र 6 मन्थको ब्रोकर होल्डिङ। एनएचपिसी ल, 6 मन्थको होल्डिङ हेर्दाखेरि 92 नम्बरसँग 1,22,000 किता रहेछ, 218को प्राइसमा छ है। भने ओभरअल 8,82,000 किता छ 226को प्राइसमा है। भने 3 मन्थको हेरौँ है त, रिसेन्ट टाइमको चाहिँ के छ। ल, रिसेन्ट टाइममा पनि 92 नम्बरै देख्यो, 1,24,000 किता 218 है। 92 नै देखायो है अघि पनि, 3 मन्थ र 6 मन्थ। ल, 92 नै रहेछ है मेजर अपरेटर। 1 नम्बरको ब्रोकरसँग पनि छन चाहिँ छ है, 1,15,000 किता 226को प्राइसमा छ, 8,82,000 किता है। अब एनएचपिसी कुन प्राइसमा छ त्यो पनि हेर्नु होला है, आफै हेर्नु होला है। ल, ग्रेट एनालाइसिस 100% भन्नुभएको छ। ल, ग्रेट एनालाइसिस, कुनै वाच लिस्ट छ सर बाइकको लागि भन्नुभएको रहेछ है। ल, वाच लिस्ट अब फ्राइडेतिर आउँछ होला है, युट्युबमै भयो भने हालिदिउँला। के छ, हजुरहरूले कमेन्ट गरेकै स्टकहरूबाट पनि राम्रो राम्रो स्टकहरू भेटिरहेको हुन्छ। सो हजुरलाई कुनै पनि क्वेरी छ भने चाहिँ कमेन्ट गर्नु होला है। एमएलबिएस र एनएफएसको पनि एनालाइसिस गरिदिनु न, कहाँसम्म सेल गर्ने सकिन्छ, कतिसम्म आउला, आउन सक्ला भन्नुभएको रहेछ है। एमएलबिएस। ल, महिला लघु, मानुषी लघुवित्त रहेछ है। ल, यसमा के छ त भन्दा यो ट्रेन्ड लाइन भत्क्यो नि होइन, हजुरले किन्न खोज्नु भयो कि बेच्न खोज्नु भयो? यो एनालाइसिस गर्नु पऱ्यो, सेल गर्न सकिन्छ, कतिसम्म मुभ आउन सक्ला भन्नुभएको रहेछ है। तपाईँले कतिखेर किन्नुभएको चाहिँ एक्ज्याक्टली त्यो खुलाइदिएको भए सजिलो हुन्थ्यो है। भने यो जोनमा ट्रेन्ड लाइन भत्काए यहीँ बेच्नु पर्ने थियो है टेक्निकल वाइज हेर्दाखेरि। अब अहिले चाहिँ के छ त पोजिसन भन्दा यो जोनलाई नि भत्कायो है, यो इम्पोर्टेन्ट जोनहरूलाई पनि भत्काएको छ भने अब यहाँनिर के देख्यो त, फल डाउन आउँदाखेरि अब यो जोनमा अहिले राम्रो चाहिँ देखिएन है, टेक्निकली चाहिँ राम्रो देखिएन भन्दा आरएसआई, स्टोकियास्टिक आरएसआई हेरौँ। ल है, आरएसआई पनि 34मा रहेछ है। यसमा मुभमेन्ट आउन अलिक टाइम लाग्छ है। 60 भन्दा माथि छ भने मात्र हामीले ट्रेडको लागि हेर्छौँ है। कुनै पनि स्क्रिप्ट, कुनै पनि स्टक हामीले ट्रेडको लागि हेर्दैछौँ भने जहिले पनि 60 भन्दा माथि छ त्यो स्टक भने ट्रेडको लागि हेर्दा हामीले त्यहाँनिर राम्रो गेन गर्न सकिन्छ है। 60 भन्दा माथि यदि कन्सल्टेट हुन्छ र 60 भन्दा माथि छ भने स्ट्रङ ट्रेन्ड छ र हामीले ट्रेड गर्न मिल्ने जोन हो, ट्रेडरको जोन हो भन्छौँ है। सो अहिले यसको ब्रोकर होल्डिङ एकचोटि हेर्छौँ है त। एमएलबिएस है। एमएलबिएसको 6 मन्थको ब्रोकर होल्डिङ हेर्दाखेरि त्यस्तो मेजर एकुमुलेसन देखिएन है, मेजर एकुमुलेसन देखिएन, तर प्राइस चाहिँ 2000 2000कै देखिरहेको छ है। ओभरअलमा 2076 रहेछ, 59,000 किता रहेछ है, भनेपछि 2000को प्राइसमा रहेछ है 6 मन्थ टाइम फ्रेमको। भने यो अलिकति राम्रो चाहिँ देखिएन है, यो स्टक टेक्निकली हेर्दाखेरि चाहिँ त्यस्तो राम्रो देखिएन भन्दा अब यो जोनसम्म आउन पनि सक्छ है। यो यो जोनसम्म आउन पनि सक्छ है। सो यहाँनिर यो ट्रेन्ड लाइन ब्रेकआउट दिइसकेको छ। इनकेस टेस्टको लागि जान्छ भने बेच्नु बुद्धिमानी हुन्छ है। र यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन नलिनु होला, यो भिडियो रिफरेन्सको लागि मात्र युज गर्नु होला है। ल, यसको हल्का लार्जर टाइम फ्रेमको पनि होल्डिङ हेरिदिउँ है त। 1 इयरको के छ? ल, 1 इयरको 58 नम्बर रहेछ है। ल, 3 इयर्सको हेर्ने है टोटल है। ल, 3 इयर्समा पनि त्यस्तो मेजर होल्डिङ छैन है, 1 लाख किता मात्र होल्डिङ छ 1600को प्राइसमा है। भने हामीले कुन प्राइस राखेका थियौँ त? यो 1600देखि 1700को, 1500देखि अब यो इम्पोर्टेन्ट जोनमा आउँदाखेरि चाहिँ बरु बाइको लागि हेर्नु मिल्यो भने अहिले चाहिँ के छ त भन्दा टेक्निकली यो ट्रेन्ड लाइन ब्रेकआउट छ। इनकेस यसमा टेस्ट जान खोज्छौँ भने पनि हाम्रो लागि बेच्ने अपर्च्युनिटी हुन्छ है यसबाट चाहिँ। ल, अर्को नेक्स्ट कमेन्ट के छ? एनएफएसको पनि एनालाइसिस गरिदिनु भन्नुभएको रहेछ है। ल, एनएफएस, अब एनएफएसको एनालाइसिस गर्दा के देखिन्छ त भन्दा, ल यो लङ्गर टाइमको ट्रेन्ड लाइन है, मैले यो सबै हटाइदिएँ। ल, यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेर साइडवेज बसिरहेको रहेछ है, एउटा पोजिटिभ कुरा चाहिँ देखियो यसमा। भने अब के गर्ने त भन्दा हामी यहाँनिर मेजर रेसिस्टेन्ट यो जोन छ, ठिक छ। यो भनेको हाम्रो लागि मेजर रेसिस्टेन्ट हो अहिलेलाई। अब तपाईँले यो किनिसक्नु भएको कि किन्न खोज्नु भएको त्यो खुलाएको भए अझ धेरै नै राम्रो हुन्थ्यो। भने यहाँनिर के देखिन्छ त भन्दा टेक्निकल पोजिसन है, टेक्निकल पोजिसन त्यति राम्रो चाहिँ अहिले पनि देखिरहेको छैन है। अब यसको ब्रोकर होल्डिङहरू अहिले एकछिनमा हेरिदिउँला। यसमा के छ त भन्दा अब तपाईँले यदि ट्रेडै गर्नु मन छ भने चाहिँ के गर्नु पर्यो त, हामी सिम्पल यहाँ आरएसआई जान्छौँ। आरएसआई कति छ? 39मा छ। यदि यो ट्रेन्ड लाइन, यो होरिजेन्टल लाइनलाई माथि ब्रेकआउट गर्छ र भोल्युम राम्रो आउँछ र हामी चाहिँ के गर्नु पर्यो त, यो जोन है, यसको रेसिस्टेन्ट धेरै नजिक नजिक छ है, यो जोन कट्छ भने चाहिँ एउटा बल्ल राम्रो मुभ आउँछ है। यो जोन कटेर राम्रो भोल्युम आउँछ, आरएसआई पनि 60 भन्दा माथि जान्छ भने चाहिँ हामीले ट्रेडको लागि हेर्नु मिल्यो है यो स्टक। भने अहिले चाहिँ तपाईँको तत्काल चाहिँ ट्रेडको लागि चाहिँ त्यति उपयुक्त चाहिँ छैन है। भने ब्रोकर होल्डिङ हेरिदिउँ है एनएफएसको। ल, एनएफएसको 3 वर्षकै ब्रोकर होल्डिङ हेरिदिउँ है। ल, एनएफएसमा 3 वर्षकोमा चाहिँ 41 नम्बर मेजर ब्रोकर छ है। खेलाडी नम्बर उयो अपरेट गरिरहेको स्टक अपरेट गर्ने खेलाडी नै 5,03,000 किता, 5,03,000 किता छ, 1087को प्राइसमा छ भने 28 नम्बरको ब्रोकरसँग पनि 1,67,000 किता छ, 801को प्राइसमा छ भने 39 नम्बरसँग पनि 1,44,000 छ, 1002को प्राइसमा भने एभरेज 15,99,000 किता छ, 1017को प्राइसमा है। अब यसमा के गर्न मिल्यो त भन्दा अहिले हामीले के छ फ्लोर सिट एनालाइसिस गरेर हेर्दाखेरि के देख्यो त, तपाईँहरूले ट्रेड गर्ने हो भने यसमा के छ त, प्लेयरको इन्ट्रेस्ट हुनु पऱ्यो है, प्लेयर फेरि रिइन्टर हुनु पऱ्यो। अब जस्तै यहाँनिर होल्डिङ देखियो है एनएफएसको भने अब यसले प्रफिट कमाइसकेको हो कि यो यत्तिकै फ्रीमा आएको कि त बाँकी भएको हो कि त्यो पनि बुझ्नु पऱ्यो है। ल, हामी त्यो पनि हेरिदिन्छौँ है त। के छ त, ब्रोकर एनालाइसिसमा जाउँ र ब्रोकर ट्रेडेड स्टकमा जाउँ है, एनएफएस। ल, यसको 3 वर्षको डाटा हेरौँ है, के छ त 3 वर्षमा के के भयो। ल, 41ले के गरेको थियो त, 49 लाख किता, 49,46,000 किता 1025मा किनेको थियो, 5.7 अर्ब पैसा छिराएको थियो भने 44 लाख किता बेचिसकेको छ 1068मा है। 1025मा बेचेर 1068मा फाइदा खाएको छ भने यहाँ 22 नम्बरको ब्रोकरले के गरेको, 13 लाख किता किनेको रहेछ, 13,54,000 किता छ, 1200 यतिमा किनेको रहेछ, यो चाहिँ लसमा गएको रहेछ है। भने 58 नम्बरको ब्रोकरले के गरेको छ, 20 लाख किता किनेको छ, यहाँ 58 नम्बरकोले बेचे कति छ, 22 लाख किता बेचेको रहेछ, 667मा बेचेको रहेछ, 787मा बेचेको रहेछ। भने 74 नम्बरको ब्रोकरले के गरेको छ त, 11 लाख किता किनेको छ, 12 लाख किता बेचेको देख्यो है। यहाँ पहिलाको पनि होल्डिङ बाँकी होला है, 3 वर्षभन्दा अगाडिदेखिको सबै कुरा हुन्छ है। यहाँ 1380 यसले मिठो प्रफिट खाएर बेचेको रहेछ है, मिठो प्रफिट यसले खाएर रहेछ भने यहाँनिर प्रफिट पनि हुनसक्छ है। यो सबै कुरा क्यालकुलेसन नगरिकन हावामा स्टकमा होल्डिङ छ भनेर मात्र चाहिँ लाग्नु भएन है। यसले प्रफिटमा पनि बेचेको छ है 41ले। अब यसमा के गर्ने त भन्दा हामी सिम्पल है, यो होरिजेन्टल लाइनभन्दा माथि जान्छ र यहाँ कन्सल्टेट गरेर ब्रेकआउट दिन्छ, भोल्युमसहित ब्रेकआउट दिन्छ र आरएसआई 60भन्दा माथि जान्छ भने हामीले त्यति बेला चाहिँ ट्रेडिङको लागि हेर्न मिल्यो है। अनि त्यति बेला ट्रेडिङको लागि हेर्न मिल्यो, त्यति बेला टार्गेट के हुन्छ त हाम्रो, अब यो त्यति बेला कहिले पुग्ने हो त्यति बेलाको लागि भनेको है मैले यो चाहिँ। र भिडियो अब अपडेट भइहाल्छ, हजुरले कमेन्ट गरिराख्ने टाइममा, अब यो टाइममा राम्रो मुभहरू आउने टाइममा हजुरले हेरेर चाहिँ कमेन्ट गर्नु होला, म अपडेट गरिदिन्छु है। ल, एनएफएसको अहिले तत्कालै चाहिँ राम्रो सिनारी छैन, यो जोन सस्टेन दिन्छ, माथि कन्सल्टेट हुन्छ, ब्रेकआउट हुन्छ भने चाहिँ ठिक छ है। ल, ग्रेट एनालाइसिस भन्नुभएको छ Vicky Duwal, good, thank you for good comment. ल, हजुरको पनि कुनै पनि क्वेरी छ भने, कुनै पनि ब्रोकर होल्डिङ कसैको कुन कसले स्टकले कुन स्टकमा कसले अपरेट गरिरहेछ, टेक्निकली के देखिरहेछ, फन्डामेन्टली के देखिरहेछ हेर्न मन लाग्छ भने हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ है। हजुरको कुनै पनि क्वेरी छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। ल, भोलि भिडियो भेटौँला, नेक्स्ट भिडियोमा भेटौँला। Happy trading everyone.